बेसी सहर नगरपालिका 11 चिती र दोर्दी गाउँपालिका 4 नौथर जोड्ने दोर्दी खोलाको मोटरेबल पुल 7 वर्ष बित्दा पनि निर्माण हुन नसकेको हो। 2 वर्षमा निर्माण सक्ने गरी 2068 सालदेखि काम थालिएको यो मोटरेबल पुल 7 वर्ष बित्दा पनि अहिलेसम्म खोलामा 3वटा पिलर र 1/3 भागमा ट्रस निर्माण बाहेक केही काम भएको छैन। सड़क डिभिजन कार्यालयको चरम लापरवाहीकै कारण पुल बन्न नसकेको स्थानीय र व्यापारीहरूको आरोप छ।
खास डीको कमजोरी हो। डीलाई पाता कसरी लडाउनै पर्छ हेर्नुहोस्।
लमजुङको दोर्दी कोरिडोरमा मात्रै हाल 4वटा जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। निर्माणाधीन जलविद्युत आयोजनाहरू दोर्दी खोलाको मोटरेबल पुल निर्माणमा ढिलाइ भएकै कारण प्रभावित भएका हुन्।
5-6 वर्ष भयो बन्न सुरु गरेको, तर अहिलेसम्म चाहिँ कम्प्लिट नभएर आधा आधा मात्रै पनि हिस्सा त्यसको बनि नसकेको अवस्थामा चाहिँ कुनै पनि मेटेरियलहरू यहाँ लिएर आउनलाई चाहिँ त्यो पुल नबनाएको भएर हामीले यो माथि तिलारको बाटो भएर लिएर आउँदाखेरि एक त बाटो लामो बाटो पर्यो।
दोर्दी कोरिडोरमा 27 मेगावाटको दोर्दी जलविद्युत आयोजना, 12 मेगावाटको दोर्दी 1, 25 मेगावाटको दोर्दी ए र 49.6 मेगावाटको सुपर दोर्दी ख गरी 4वटा जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। आयोजनाहरूले हिउँदमा खोलामा ह्युम पाइप राखेर सामान ढुवानी गरे पनि वर्षायाममा भने यातायात सेवा ठप्पै हुँदा ढुवानी समेत ठप्प हुने गरेको छ। 2070 असार मसान्तसम्ममा पुल बनिसक्नु पर्ने सम्झौता रहेको डिभिजन सड़क कार्यालय दमौलीले जनाएको छ। 75 मिटर लम्बाई र 6.25 मिटर चौडाइको पुल करिब 4 करोड़ रुपैयाँको लागतमा सपना जयबाबा जेभीले निर्माण गर्ने जिम्मा लिएको थियो। एभिन्युज खबरका लागि जीबी घिमिरेको रिपोर्ट।